इन्द्रेणी।
ए सपना हो कि विपना हो यही छत्रलाई थाहा छ। सपना हो कि विपना हो यही छत्रलाई थाहा छ। ए तिम्रो पेटमा सानो छत्र डान्सिङ मन परेरै हो कि।
हे ठिकै छ त महासापले दिदी अति गर्न थाले। हे ठिकै छ त छत्र साईले अति गर्न थाले। हे मासुको झोल खुवाउँछु भन्थ्यौ खोइ त रातो भाले पोखरीको पानी।
ए तिमीलाई के थाहा भाले किन्न टेन्डर हालेको हो।
अझ अझ
ए तिमीलाई के थाहा भाले किन्न टेन्डर हालेको हो। ए अस्ट्रेलिया जन्मेको हो चाइना पालेको मन परेरै हो कि।
हे जहाँ गए नि जो भेटे नि छत्रेनी हो भन्छ। कृष्ण दाई एकदमै गाह्रो छ, छत्रेनी भन्छ, छत्रको छत्रेनी कम त गाह्रो छ मलाई।
हो र?
हे जहाँ गए नि जो भेटे नि छत्रेनी हो भन्छ। हे प्रत्येक बिहान तिम्रै पाउको जल खानलाई मन छ पोखरीको पानी।
आहा। ए अब छिट्टै किन्न जान्छु खुट्टा धुने ताउले। अब छिट्टै किन्न जान्छु खुट्टा धुने ताउले। ए बिहान बेलुका 24 घन्टा जति खान्छौ खाउले मन परेरै हो कि, मन परेरै हो कि सबलाई दियो हातैमा मलाई सालको बातैमा।
हे थाहा छैन तिमीले कति लगानी लगाउँछौ। गाह्रो छ क्या दाइ, सकिने भयो सम्पत्ति। हे थाहा छैन अझ कति लगानी लगाउँछौ। हे खुट्टा धुने ताउली फेरि कुन देशको मगाउँछौ पोखरीको पानी। होइन एकदमै रमाइलो भयो। योभन्दा अगाडि चाहिँ हामीले भाग चारसम्म गायौँ। ए।
ओहो।
सुन्डो रारा तालले।
हे से फोक्सुन्डो रारा तालले, से फोक्सुन्डो रारा तालले, माया गाँस्याका छन् से फोक्सुन्डो रारा तालले।
ए हजुर हाम्रा गाउँमा तमी भन्छन्, तम्रा गाउँमा तिमी, लैजा स्याउ र सिमी आइजाऊ मेरा कर्णालीमा, लैजाऊ स्याउ र सिमी आइजा मेरा कर्णालीमा।
हे लैजाऊ
सही हो। राई झुमाका सन्तान हामी, राई झुमाका सन्तान हामी, पश्चिमका चेला, राई झुमाका सन्तान हामी।
राई झुमाका सन्तान हामी, राई झुमाका सन्तान हामी, पश्चिमका चेला, राई झुमाका सन्तान हामी।
हाम्रै ठाउँको संस्कृति हो, हाम्रै ठाउँको संस्कृति हो, गौरा पर्व मेला हाम्रै ठाउँको संस्कृति हो।
हाम्रै ठाउँको संस्कृति हो, हाम्रै ठाउँको संस्कृति हो, गौरा पर्व मेला हाम्रै ठाउँको संस्कृति हो।
हाम्रै ठाउँको संस्कृति हो, हाम्रै ठाउँको संस्कृति हो, गौरा पर्व मेला हाम्रै ठाउँको संस्कृति हो।
खेती किसान गरेका छन्, खेती किसान गरेका छन्, गोरु जोतेका छन्, खेती किसान गरेका छन्।
सही हो। खेती किसान गरेका छन्, खेती किसान गरेका छन्, गोरु जोत्याका छन्, खेती किसान गरेका छन्।
साना सानामा टाका घर छन्, साना सानामा टाका घर छन्, गोबर पोतेका छन्, साना सानामा टाका घर छन्,
सानसानामा टाका घर छन्, सानसानामा टाका घर छन्, गोबर पोत्याका छन्, सानसानामा टाका घर छन्।
साना सानामा टाका घर छन्, साना सानामा टाका घर छन्, गोबर पोतेका छन्, साना सानामा टाका घर छन्।
ए हजुर लैना भैँसी पालेका छन्, ठेकी भरिँदैछन्, हाम्रा ठाउँका सही छन्, तम्रा ठाउँका चलन भन्दा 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 हाम्रा ठाउँका सही छन्, तम्रा ठाउँका चलन भन्दा।
ए हजुर, लैना भैँसी पालेका छन्, ठेकाभरि दही छन्, तम्रा घामका चलनभन्दा हाम्रा गाउँका सही छन्। छत्रबहादुर साईको यो आफ्नै भाका अहिले छत्रबहादुर साई कृष्ण बजगाई र सिङ्गो टिमसहित संसारभरिबाट हिमालय टेलिभिजन अनि इन्द्राणी.com युट्युब हेरेर बस्नुभएका तपाईँ भगवान रूप दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन छ। दर्शकवृन्द, छत्रबहादुर साईसँग रेकर्डिङ स्टुडियोमा रेखा जोशीले पनि गाउनुभएको छ। रेखा जोशीलाई पनि जोरदार तालीसहित सम्मान गर्दछौँ भने आजको कार्यक्रम निकै आकर्षक छ, उत्कृष्ट छ। तपाईँले खोजेको छत्र साई र काजल जोशी बीचको भाग 5 चाहियो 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 भनेर धेरै धेरै माग गर्ने दर्शकको लागि यो लकडाउनभरि छत्र साई र काजल कहाँ हराए, कहाँ गए, किन छत्र साई 1.5 महिना पछाडि आए इन्द्रेणीमा, काजल बल्ल किन आइन्, यो कुराको छिनोफानो आज पक्कै हुनेछ। 1.5 महिनापछि झुलुक्क अनि मतिर नहेरेर काजल र छत्र एक आपसमा पुलुक्क गर्नको कारण के छ, यो कुरा भने आज हामी छानोफानो गर्नेछौँ। साना साना बालबच्चा इन्द्रेणीकादेखि वयोवृद्ध कृष्णबहादुर गन्धर्व समेत सबैलाई हामीले सम्झेका छौँ, किनभने यो हाम्रो पारिवारिक एउटा आजको विशेष प्रस्तुति पनि हो। र छत्र शाही र काजल जोशीको भाग 4 सम्म यति धेरै माया गरिदिनु भयो, त्यसको लागि हार्दिक हार्दिक सम्मान गर्दछौँ जोरदार तालीसहित। योभन्दा हजारौँ गुणा बढी अझै लाइक कमेन्ट सेयर गरिदिनु होला। इन्द्रेणी विश्वव्यापी बनाउनु छ। इन्द्रेणी कृष्ण कणेल मात्र गोठालो हो, यो इन्द्रेणी टिम गोठालो हो। त्यस कारण तपाईँ संसारका सबैलाई धेरै धेरै धन्यवाद दिँदै आज दीपक घिमिरेको विशेष दिन हो। एउटाबाट दुईटा भएको सम्झनामा उहाँ यहाँबाट टक्क आज उहाँलाई बधाई पनि दिन्छौँ। हामी जानुभएको छ भक्तबहादुर देवा, प्रतिमा कणेल लगायत आजै मात्र यो लकडाउनभरि बसेर दीपक केसी र नवराज तिमिल सेना आज घरतिर जानुभएको छ, उहाँहरूलाई पनि शुभकामना दिन्छौँ। व्यस्त भएर काममा बस्नुभएका सबै साथीलाई धेरै धेरै धन्यवाद भने आज दीपक घिमिरे, दिलीप खड्का, नवीन सिगदेल, त्यसै गरी अमित कणेल यहाँ हुनुहुन्छ, विवेक ओली गाउँतिर जानुभएको छ यो लकडाउन पछाडि भने हाम्रो लेखनाथ गौतम आजको विशेष कार्यक्रम संयोजनमा हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद। यसै गरी आयुषा गौतम, रत्ना गौतम यो लकडाउन पछाडि पहिलोचोटि आउनुभएको छ, यहाँहरूलाई धेरै धन्यवाद छ भने सँगै रविना बसेल पनि पर बसेर मुसु मुसु मुस्कुराउनु भएको छ, उहाँले पनि आमा लिएर आउनु भएको छ भने आज मिलन टमाटर भाइ पनि आउनु भएको छ। यसै गरी सम्पूर्ण जीवन टन्डनदेखि लिएर सबै कार्यालयमा काम गरेका भाइ बहिनीलाई धेरै धन्यवाद दिँदै कृष्णा बजगाई अनि आजको विशेष व्यक्तित्व काजल जोशी, यहाँलाई जोरदार ताली। काजल जोशी मुस्कान मिठो हातमा उनको चाप छ, माया लायो लाइहालेछौ छोडेपछि पाप छ भनेर बस्नु भएको छ। यतातिर काजल भने दायाँतिर छत्र, यो 1.5 महिना सँगै भयो नहोस् अलपत्र भनेर युवराज चौलागाईले भनिराख्नु भएको छ। छत्रबहादुर शाही जोरदार ताली भने हाम्रो युवराज चौलागाई। पूर्ण कणेल र पवित्र पराजुलीको विवाह भएको पनि ठ्याक्कै आज 17 वर्ष भएको छ। यो दुवैजनालाई लाखौँ लाखौँ शुभकामना छ। आयुष र आरोग्य दुईटा छोराछोरी पाउनुभयो एकदम रमाइलोसँग। मसँग सहयात्रामा मेरो सधैँ साथमा रहने पूर्ण कणेल र लक्ष्मीलाई पनि जोरदार ताली दिउँ भने उता मोहन विश्वकर्मा भाइ बाँसुरी लिएर कृष्णको अवतार लिइराख्नु भएको छ। चन्द्र खड्का, रूपक गिरी र शङ्कर छेत्री हाम्रो अगाडिको रोबरमा बसेर एकदम स्माइलिङ गरिराख्नु भएको छ। एकदम आज विशेष गरी हङकङ नेपाल हिन्दू एसोसिएसन दिव्य सेवा समाज काठमाडौँका संरक्षक गोमादेवी शर्मा, उहाँलाई जोरदार तालीसहित आज हामी सम्मान गर्छौँ। उहाँले सहयोग पठाउनु भएको छ भने ईश्वर परिवारले स्विजरल्यान्डबाट आज पठाउनु भएको छ दुर्गा परिवार मार्फत सहयोग। त्यसै गरी हाम्रो आदरणीय सरू श्रेष्ठ आउनु भएको छ, उहाँले पनि सहयोग लिएर आउनु भएको छ भने आजको बाहिर अतिथिको नेतृत्व गर्नुभएको छ शिरोमणि दवाडी, यो संस्थाका सचिव हुनुहुन्छ, रविना श्रेष्ठ कोषाध्यक्ष, यदुनाथ गैरे सदस्य हुनुहुन्छ, उहाँहरूलाई जोरदार ताली। मेरो प्रिय मित्र हुनुहुन्छ शिरोमणि दवाडी, उठ्नुहोला। नरम बहादुर गुरुङ र धनमाया गुरुङ युके सोङ्लीमा बस्नुहुन्छ। 30,000 बाढी पहिरोको लागि भनिदिएँ मैले, उहाँहरूलाई जोरदार ताली बाढी पहिरो लागि। यता काजल जोशी बसिन्, यता बस्यो छत्र, 1.5 महिनाको माया प्रेम नहोस् अलपत्र। पहिला यिनी कति बसे कहाँ बसे अन्त, 1.5 महिना त सँगै बसे बनेर आफन्त। यी दुईटाको माया प्रेम गहिरिँदै गयो, 1.5 महिनाको बिचमा हजुर के के भयो? जे जे भयो नभनुन्जेल मलाई छैन पत्ता, तर काजल जोशीसँग गौ छत्रीको सत्ता। कृष्ण कणेल जहाँ गए नि बोल्छ कुरा साँचो, आखिर यिनलाई एक आपसमा थियो दुइटैको खाँचो। दुईजनाको माया प्रेम बस्यो कसिएर, भित्रभित्रै गहिरामा निकै धसिएर गए होला माया प्रेम भित्र गर्दै गयो। भन्नुहोस् छत्र, 1.5 महिनामा के के भयो?
एकदमै धन्यवाद जोस दर्शक बिनहरूलाई, सबैले अब गाउनु पऱ्यो गाउनु पऱ्यो भन्नुभएको थियो। अब धेरै समयमा हामीले गएको थिएनौँ, आज फेरि अब गाउन सुरु गर्दैछौँ। योभन्दा अगाडि पनि हामीले लगभग 4 पल्ट होला दोहोरी गाइसक्यौँ काजल र मैले। धेरै माया गरिदिनु भएको थियो होइन। अझै पनि अब यो दोहोरी कस्तो हुन्छ माया गरिदिनु होला, तर पहिलो पहिलो जस्तो अहिले अलि त्यति फिलिङ्स पनि नआउँदो रहेछ। अहिले त्यो अब सबै कुरा दोहोरीमै खुल्नु पर्ला जस्तो लाग्छ।
काजल बहिनी, आज कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर एकदमै रमाइलो लागिरहेछ दाइ होइन। भाग 5 गाउँदैछौँ आज। भाग 4 सम्म चाहिँ सबैले माया गरिदिनु भएको थियो अनि सबै भिडियोहरूको कमेन्ट पनि हेरेको थिएँ मैले। काजल र छत्रको भाग 5 कहिले आउँछ भन्नुभएको थियो, उहाँहरूको माया आज गाउने प्रयास गर्दैछौँ होइन। लकडाउन विशेषमा पनि अब हामीले एकदमै भौतिक दूरी कायम गरेर होइन दोहोरी गाउँदैछौँ, एकदमै रमाइलो लागिरहेछ।
होइन, अहिले अब यो सबै भौतिक दूरी कायममै जानुपर्ने अवस्था छ होइन।
आज भाग 5 को कार्यक्रम भाव हुँदा हामी रमाइलो पनि गर्दैछौँ र अहिले छत्रबहादुर शाही बिहान मैले जोख्या थिएँ 7 केजी वृद्धि हुनुभएछ।
यो लकडाउनले हो कि तपाईँलाई केले गर्यो यस्तो?
लकडाउन पनि भयो, किनभने अब फुर्सद भएन बसेर खान पाइयो। अर्को कुरा मायाले पनि मोटायो।
मन परे हो कि सबलाई दियो हातैमा मलाई सालको पातैमा। यो कुलेन्द्र विश्वकर्मा र देवी घरतीले गाउनुभएको छ। एकनारायण भण्डारी, कुलेन्द्र विश्वकर्मा र देवी घरतीलाई जोरदार ताली दिएर सम्मान गरौँ। आज उहाँहरूको सम्मान स्वरूप यो भाग हामी भाग 5 मा गाउँदैछौँ। पक्कै पनि यो भाग 5 प्रत्येकले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। बोस्टन लोक सुसेली समूह इन्द्रेणी स्विट होटेललाई धेरै धन्यवाद। मिनकेसी सरहरू लगायत सबैलाई शम्भु श्रेष्ठ नयाँ स्टुडियो बनाउँदा साथ दिनुहुने र सबै इन्द्रेणीका गतिविधिमा साथ दिने तपाईँ भगवान रूपी दर्शकलाई हृदयदेखि सम्मान गर्दछु भन्दै आज छत्र साई र काजल गाउन तयारी हो। छत्र
एकदमै तयार दाइ।
काजल तयार हो गीत गाउन?
हजुर दाइ, अब आज भाग 5 गाउँदैछौँ, कस्तो हुन्छ?
छत्रबहादुर साई र काजल जोशीका बिचमा खतरा दोहोरी हुँदैछ। यो सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिहाल्नु होला। भाग 5 आयो नि त, कतिको डर लाग्छ?
आयो नि त। ला अनि मुटु हल्लिरह।
आज त दिने हो दाइ।
देऊ देऊ मजाले देऊ। अस्ति अस्ति मैले दिएको छु, आज तिमी देऊ नि त। हे मङ्सिर गयो वैशाख गयो लायो असार महिना, मङ्सिर गयो वैशाख गयो लायो असार महिना, अझैसम्म बिचारीको शिरमा सिन्दुर छैन, मन परेरै हो कि, हे मन परेरै हो कि सबलाई दियो हातैमा मलाई सालको पातैमा, हे मन परेरै हो कि सबलाई दियो हातैमा मलाई सालको पातैमा, मन परेरै हो कि सबलाई दियो हातैमा मलाई सालको पातैमा, मनतैमा हो कि सबलाई दियो हातैमा मलाई सालको पातैमा।
हे कैलाली हो जन्मभूमि मणिरामकी छोरी। यो चाहिँ मेरो बुवाको नाम है, मिस you बुवा, हजुरलाई सम्झेको छु। हे कैलाली हो जन्मभूमि मणिरामकी छोरी, हे मेरो सिउँदो खाली हुनु तिम्रै हो कमजोरी, पोखरीको पानी, पोखरीको पानी गाग्री भर नखोला कुरो बुझ नभोला, पोखरीको पानी गाग्री भर नखोला कुरो बुझ नभोला, पोखरीको पानी गाग्री भर नखोला कुरो बुझ नभोला, पोखरीको पानी गाग्री भर नखोला कुरो बुझ नभोला।
हे समयले यस्तै गर्यो नसोच नराम्रो, समयले यस्तै गर्यो नसोच नराम्रो, ए कोरोनाले दशा लायो बे भएन हाम्रो, परेरै हो कि, ए मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा, ए मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा, ए मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा, ए मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा। अरे
हे झ्याप्पै माया बसेको हो चिठी लेखिएन, तम्रो हाम्रो झ्याप्पै माया बसेको हो चिठी लेखिएन, हे सबले भन्छन् छत्र साईको हिम्मत देखिएन, पोखरीको पानी, पोखरीको पानी गाग्री भर नखोला कुरो बुझ नभोला, पोखरीको पानी गाग्री भर नखोला कुरो बुझ नभोला, पोखरीको पानी गाग्री भर नखोला कुरो बुझ नभोला, पोखरीको पानी गाग्री भर नखोला कुरो बुझ
हो नि हो, सही कुरा है यो।
बन्द हुँदो होइन। ए यिनको मेरो मुस्कुराउने सिजन चलिरहेछ अहिले के। ए यिनको मेरो मुस्कुराउने सिजन चलिरहेछ। ए छत्रले लाइसको खेती राम्रै फलिरहेछ, मन परेरै हो कि, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा। मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा। मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा। हे मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा। हरि हरि
हे बेहुली बनी जान मन छ छत्र साईका घर माथि जुम्ला।
हो र।
हे बेहुली बनी जान मन छ छत्र साईका घर। हे दुनियाँले कुरा काटे छिटो बिहे गर पोखरीको पानी।
ए काजल जोशी मेरी भन्ने कसमै खाइसके, काजल जोशी मेरी भन्ने कसमै खाइसके। ए क्यार्न बिहे अर्न परो बाउ बन्न लाइसके, मन परेरै हो कि, ए मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा। ए मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा। मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा। ए मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा।
हे न त तम्रो सिन्दुर शिरमा न कसम खायाको, न त तिम्रो सिन्दुर शिरमा न कसम खाएको। ए सपनीमा देख्यौ क्या हो बाउ बन्न लागेको पोखरीको पानी। ए पोखरीको पानी घाँटी भर नखोला कुरा बुझ नबोल। पोखरीको पानी घाँटी भर नखोला कुरा बुझ नबोल। पोखरीको पानी घाँटी भर नखोला कुरा बुझ नबोल। पोखरीको पानी घाँटी भर नखोला कुरा बुझ नबोल।
ए सपना हो कि विपना हो यही छत्रलाई थाहा छ, सपना हो कि विपना हो यही छत्रलाई थाहा छ। ए तिम्रो पेटमा सानो छत्र डान्सिङ मन परेरै हो कि, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा। ए मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा। मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा। ए मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा।
हे के के भन्छन् के के भन्छन् नमानेर लाज। सुन्नुहोस् न दिदी। हे के के भन्छन् के के भन्छन् नमानेर लाज। हे बन्दुक भए सिधाइदिन्थे छत्र साईलाई आज पोखरीको पानी। पोखरीको पानी घाँटी भर नखोला पोखरीको पानी घाँटी भर नखोला कुरो बुझ नबोल। पोखरीको पानी घाँटी भर नखोला कुरो बुझ नबोल। पोखरीको पानी घाँटी भर नखोला कुरो बुझ नबोल।
ए 7-8 महिना पर्खिदिनुहोस् बाउ बन्दैछु म नि, होइन? त्यो पछि थाहा भयो 1-2 महिना त अब भइसक्यो होला भन्ने दर्शकले बुझ्छन् कि।
हे 7-8 महिना पर्खिदिनुहोस् बाउ भन्दैछु मनी। ए सत्य कुरा कहाँ लुक्छ र बमैयाने पनि मन परेरै हो कि, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा। मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा। मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा। मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा।
हे यस्तै यस्तै कुरा गर्छौ कम्ता मन रुन्न। हे यस्तै यस्तै कुरा गर्छौ कम्ता मन रुन्न। हे तम्रा हाम्रा भित्री कुरा बाहिर ल्याउनु हुन्न। पोखरीको पानी, पोखरीको पानी गाग्री भर नखोला कुरो बुझ नबोला। पोखरीको पानी गाग्री भर नखोला कुरो बुझ नबोला। पोखरीको पानी गाग्री भर नखोला कुरो बुझ नबोला। पोखरीको पानी गाग्री भर नखोला कुरो बुझ नबोला।
हे भन्ने कुरा नमन भन्छेउ डर मान्यौ र के को। हे भन्ने कुरा नभन भन्छेउ डर मान्यौ र के को। हे दर्शकहरूलाई शुभ समाचार आजै सुनाइदिएको मन परेर हो कि, हे मन परेरै हो कि सबलाई दिएको हातैमा मलाई सालको हातैमा। मन परेकै हो कि सबलाई दियो हातैमा मलाई सालको हातैमा। मन परेरै हो कि सबलाई दियो हातैमा मलाई सालको पातैमा। हे मन परेरै हो कि सबलाई दियो हातैमा मलाई सालको पातैमा।
हे ठिकै छ त महासापले दिदी अति गर्न थाले। हे ठिकै छ त छत्र साईले अति गर्न थाले। हे मासुको झोल खुवाउँछु भन्थ्यौ खोइ त रातो भाले। पोखरीको पानी, पोखरीको पानी गाग्री भर नखोला कुरो बुझ नबोला। पोखरीको पानी गाग्री भर नखोला कुरो बुझ नबोला। अस्तिको भातको दाइ पोखरीको पानी गाग्री भर नखोला कुरो बुझ नबोला।
हे झुलुङ्गो नि तयारी छ भोटो नि बुनेको। हे झुलुङ्गो नि तयारी छ भोटो नि बुनेको। भाले के ए कृष्ण दाईका कोठाभित्र डोकोले थुनेको मन परेरै हो कि, ए मन परेरै हो कि सबलाई दियो हातैमा मलाई सालको पातैमा। मन परेरै हो कि सबलाई दियो हातैमा मलाई सालको पातैमा। हे मन परेरै हो कि सबलाई दियो हातैमा मलाई सालको पातैमा। मन परेरै हो कि सबलाई दियो हातैमा मलाई सालको पातैमा।
हे डोकोभित्र किन थुन्यौ कोचारोलाई देला। हे डोकोभित्र किन थुन्यौ कोचारोलाई देला। हे यो काजलले खाने भाले ढ्याडेले खाइदेला। पोखरीको पानी, पोखरीको पानी पोखरीको पानी गाग्री भर नखोला कुरो बुझ नबोला। पोखरीको पानी गाग्री भर नखोला कुरो बुझ नबोला। पोखरीको पानी गाग्री भर नखोला कुरो बुझ नबोला।
हे भाले हेर्ने दिदी छन् नि के को चिन्ता छ र, प्रतिमा दिदी छन् के।
बिचरा
हे भाले हेर्ने दिदी छन् नि के को चिन्ता छ र, ए ढाडे साडे केही नि छैनन् कृष्ण दाईका घर, मन परेरै हो कि, हे मन परेरै हो कि सबलाई दियो हातैमा मलाई सालको पातैमा। मन परेरै हो कि सबलाई
दिदी एकदमै राम्रै हुनुहुन्छ प्रतिमा दिदी होइन, उहाँलाई पनि सम्मान छ। हे मोटो घाटो लाभाले दिदीले पालेको, हे सानो छ कि ठुलो छ त दाम कति हालेको, पोखरीको पानी, पोखरीको पानी गाग्री भर नपोला कुरो बुझ नहोला, पोखरीको पानी गाग्री भर नपोला कुरो बुझ नहोला, पोखरीको पानी गाग्री भर नपोला कुरो बुझ नहोला, पोखरीको पानी गाग्री भर नपोला कुरो बुझ नहोला।
हे कच्ची बाटो हिँड्यो भने उड्छ धुलै धुलो।
काठमाडौँ कच्ची बाटो
हे कच्ची बाटो हिँड्यो भने उड्छ धुलै धुलो।
दाइ, हजुरको कच्ची रोड छ र छैन?
ए 15,000 हालेको टर्की भन्दा ठुलो, मन परेरै हो कि, मन परेरै हो कि सबलाई दियो हातैमा मलाई सालको पातैमा। मन परेरै हो कि सबलाई दियो हातैमा मलाई सालको पातैमा। मन परेरै हो कि सबलाई दियो हातैमा मलाई सालको पातैमा। मन परेरै हो कि सबलाई दियो हातैमा मलाई सालको पातैमा।
हे मूल्य सुन्दै चक्कर लायो हो र कस्तो खाले, 15,000को भाले पर्ने कस्तो होला। हे मूल्य सुन्दै चक्कर लायो हो र कस्तो खाले, हे नेपालको त होइन होला कुन देशको हो भाले, पोखरीको पानी, हे पोखरीको पानी गाग्री भर नपोला कुरो बुझ नपोला, पोखरीको पानी गाग्री भर नपोला कुरो बुझ नपोला, पोखरीको पानी गाग्री भर नपोला कुरो बुझ नपोला, पोखरीको पानी गाग्री भर नपोला कुरो बुझ नपोला।
ए तिमीलाई के थाहा भाले किन्न टेन्डर हालेको हो।
अझ अझ
ए तिमीलाई के थाहा भाले किन्न टेन्डर हालेको हो। ए अस्ट्रेलिया जन्मेको हो चाइना पालेको हो, मन परेरै हो कि, ए मन परेरै हो कि सबलाई दियो हातैमा मलाई सालको पातैमा। मन परेरै हो कि सबलाई दियो हातैमा मलाई सालको पातैमा। मन परेरै हो कि सबलाई दियो हातैमा मलाई सालको पातैमा। मन परेरै हो कि सबलाई दियो हातैमा मलाई सालको पातैमा।
ए कोरोनाले तर्साइसक्यो चाइनिज भाले खान्न, के थाहा होइन, भाइरस पनि हुनसक्छ। हे कोरोनाले तर्साइसक्यो चाइनिज भाले खान्न, हे छोरो सोरो गोली मार्देऊ तम्रा पहिला जान्न, पोखरीको पानी, ए पोखरीको पानी गाग्री भर नपोला कुरो बुझ नपोला, पोखरीको पानी गाग्री भर नपोला कुरो बुझ नपोला, पोखरीको पानी गाग्री भर नपोला कुरो बुझ नपोला, पोखरीको पानी गाग्री भर नपोला कुरो बुझ नपोला।
ए तिम्रै सेवा गरम भन्दा दुःखै दुःख पाइयो। ए तिम्रै सेवा गरम भन्दा दुःखै दुःख पाइयो। ए गोली सोली मार होइन सानो छत्रे चाहियो, मन परेरै हो कि, ए मन परेरै हो कि सबलाई दियो हातैमा मलाई सालको पातैमा।
अझ
ए मन परेरै हो कि सबलाई दियो हातैमा मलाई सालको पातैमा। ए मन परेरै हो कि सबलाई दियो हातैमा मलाई सालको पातैमा। मन परेरै हो कि सबलाई दियो हातैमा मलाई सालको पातैमा।
हे उल्टो उल्टो कुरा गर्छौ मन मरेर आउँछ, हे उल्टो उल्टो कुरा गर्छौ मन मरेर आउँछ, हे सिन्दुर किन्न सक्या छैन फुर्ती मात्रै लाउँछ, पोखरीको पानी, पोखरीको
किन्छु म नमान नपिर, अलि बढी जिस्किन्छु म नमान नपिर। ए अब छिट्टै रङ्गाइदिन्छु तिम्रो खाली शिर, मन परेरै हो कि, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा। मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा। मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा। मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा।
हे माया भन्ने रमझम मात्रै समुद्र पारीको, हे माया भन्ने रमझम मात्रै समुद्र पारीको, हे रातो सिन्दुर मङ्गलसूत्र बन्धन हो नारीको, पोखरीको पानी, पोखरीको पानी गाग्री भर नखोला कुरो बुझ नबोला, पोखरीको पानी गाग्री भर नखोला कुरो बुझ नबोला, पोखरीको पानी गाग्री भर नखोला कुरो बुझ नबोला, पोखरीको पानी गाग्री भर नखोला कुरो बुझ नबोला।
हे अजम्बरे रहँदैन सिन्दुरको धुलो, अजम्बरे रहँदैन सिन्दुरको धुलो। ए काजल तिमीलाई सिन्दुरभन्दा यही छत्र हो ठुलो, मन परेरै हो कि, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा।
अझ
मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा। मन परेरै हो कि सबलाई दियौ हातैमा सालको पातैमा। मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा।
हे जहाँ गए नि जो भेटे नि छत्रेनी हो भन्छ। कृष्ण दाई एकदमै गाह्रो छ, छत्रेनी भन्छ, छत्रको छत्रेनी कम त गाह्रो छ मलाई।
हो र?
हे जहाँ गए नि जो भेटे नि छत्रेनी हो भन्छ, हे प्रत्येक बिहान तिम्रै पाउको जल खानलाई मन छ, पोखरीको पानी।
आहा, सही। ए अब छिट्टै किन्न जान्छु खुट्टा धुने ताउले, अब छिट्टै किन्न जान्छु खुट्टा धुने ताउले। ए बिहान बेलुका 24 घन्टा जति खान्छौ खाउले, मन परेरै हो कि, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा। मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा। मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा। हे मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा। अरे अरे
हे थाहा छैन तिमीले कति लगानी लगाउँछौ। गाह्रो छ कि दाइ, सकिने भयो सम्पत्ति। हे थाहा छैन अझ कति लगानी लगाउँछौ, हे खुट्टा धुने ताउली फेरि कुन देशको मगाउँछौ, पोखरीको पानी।
सही।
पोखरीको पानी।
कहाँको भन्ने होला? उत्तर कोरियाको होला। ए सानो सानो चिटिक्कको रङ्ग भोरियाको, सानो सानो चिटिक्कको रङ्ग भोरियाको, ए ताउली पनि मगाम क्या हो उत्तर कोरियाको, मन परेरै हो कि, ए मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा, ए मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा।
हे असन्तिर पाइन्छन् रे चाहिने भाँडा पुरा, सबै शिरदेखि पाउसम्म धुने। हे असन्तिर पाइन्छन् रे चाहिने भाँडा पुरा, हे कुन देशबाट ल्याउने मन छ सिन्दुर पोते चुरा पोखरीको पानी।
के भन्ने हाल्छु। ए नगर न काजल तिमीले मनै दुख्ने कुरा, नगर न काजल तिमीले मन दुख्ने कुरा, ए सिन्दुर त नेपालकै हाल्छु इन्डियाको छुरा, मन परेरै हो कि, ए मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा, ए मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा।
हे सारी लाम्ला सिन्दुर लाम्ला चुरा पनि लाम्ला, हे इन्डियाको चुरा एकदमै मनपर्छ। हे सारी लाम्ला सिन्दुर लाम्ला चुरा पनि लाम्ला, हे हल्ली हल्ली छत्र हामी जुम्ला पनि जाम्ला पोखरीको पानी। पोखरीको पानी गाग्री भर नखोला कुरो बुझ नबोला, पोखरीको पानी गाग्री भर नखोला कुरो बुझ नबोला, पोखरीको पानी गाग्री भर नखोला कुरो बुझ नबोला, पोखरीको पानी गाग्री भर नखोला कुरो बुझ नबोला।
ए बिहे अघि यस्तो गर्दा केटी झोकाउने हो, झोकाउने भनेको रिसाउने भनेको है। हे बिहे अघि यस्तो गर्दा केटी झोकाउने हो, ए बेपछि त काजल तिमीलाई दाउरा बोकाउने हो, मन परेरै हो कि, ए मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा, ए मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा।
हे छत्र साइकी बुढी हुँ भन्दै हल्ली हल्ली जान्छु, ए छत्र साइकी बुढी भन्दै हल्ली हल्ली जान्छु, हे दाउरा साउरा केही बोकिन्न बसी बसी खान्छु पोखरीको पानी। पोखरीको पानी गाग्री भर नखोला कुरो बुझ नबोला, पोखरीको पानी गाग्री भर नखोला कुरो बुझ नबोला, पोखरीको पानी गाग्री भर नखोला कुरो बुझ नबोला, पोखरीको पानी गाग्री भर नखोला कुरो बुझ नबोला।
ए हाम्रो घरबार टिकाउ हुन्न यस्तो भन्ने भए, ए हाम्रो घरबार टिकाउ हुन्न यस्तो भन्ने भए, ए बसी बसी खाना पाइन्न पहिली घरमा गए, मन परेरै हो कि, ए मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा, मन परेरै हो कि मलाई दियौ हातैमा मलाई सालको पातैमा, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा।
हे डाँडा काँडा होलान् बरै भिरबाट झरुला। दिदी गाह्रो छ। हे डाँडा काँडा होलान् बरै भिरबाट झरुला।
छन् नि डाँडा काँडै हो
हे सिनको भाँच्न जाने छैन काम क्यारी गरुला।
बिचरा।
पोखरीको पानी, पोखरीको पानी
के भन्छ त्यसलाई? ट्रेडिङ गर्ने भन्छ, ट्रेनिङ गर्ने भन्छ, के भन्छ? खाले खाने भन्छ।
पोखरीको पानी
ए हँसाइ हँसाइ काम गराउँछु तिमी दुखी बने, हँसाइ हँसाइ काम गराउँछु तिमी दुखी बने, ए 2-3 दिनमै आइहाल्छ नि तालिम गर्यौ भने, मन परेरै हो कि, ए मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा, ए मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा।
हे अहिलेसम्म खाकी छैन लोटा पानी सारी, गाग्रीको पानी। हे अहिलेसम्म खाकी छैन लोटा पानी सारी। हे तिमीले दाउरा च्यात्यौ भने म बोक्दिउँला भारी पोखरीको पानी।
हो नि।
पोखरीको पानी गाग्री भर खोला कुरो बुझन बोल। पोखरीको पानी गाग्री भर खोला कुरो बुझन बोल। पोखरीको पानी गाग्री भर खोला कुरो बुझन बोल। पोखरीको पानी गाग्री भर खोला कुरो बुझन।
ए म काम गर्न तयारी छु तिमीले काम लाए, ए म काम गर्न तयारी छु तिमीले काम लाए, ए मर भने नि मरिदिन्छु तिम्रो साथ पाए, मन परेरै हो कि, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा, मन परेकै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा।
हे भाले आयो चाइनाबाट ताउली कोरियाको। कृष्ण दाइ सुन्नुभयो? हे भाले आयो चाइनाबाट ताउली कोरियाको। हे मेरो बसाइ हुने भयो जुम्ला खोरियाको पोखरीको पानी। पोखरीको पानी गाग्री भर खोला कुरो बुझन बोल।
त्यस्तै हो।
पोखरीको पानी गाग्री भर खोला कुरो बुझन बोल। पोखरीको पानी गाग्री भर खोला कुरो बुझन बोल। पोखरीको पानी गाग्री
चोटि धन्यवाद भन इच्छा मेटिएसी। यति धेरै इच्छाहरू देखाएको छु नि त, मैले पुरा गरिदिएको छु।
त्यो काम नहुने इच्छा।
एकचोटि धन्यवाद भन इच्छा मेटिएसी, यस्तै हुन्छ भाग्यमा नि बुढो भेटिएसी, मन परेरै हो कि, ए मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा।
अझ हे तिम्रै नाममा सुम्पिदिए यो जीवनको चोला, हे तिम्रै नाममा सुम्पिदिए यो जीवनको चोला, हे भाग्य हो कि दशा लाग्छ बेपछे थाहा होला पोखरीको पानी।
पोखरीको पानी गाग्री भर नखोला कुरो बुझ नबोला, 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 पोखरी गाग्री भर नखोला कुरो बुझ नबोला।
आज निकै उत्साहित तरिकाले गीत गाउनुभयो। भाग एकमा जस्तै आज गीत गाउनुभयो। भाग एकमा साँडे गोरु जस्तो दुगुरिराखेको छ भन्दा आज छत्रबहादुर शाहीले अस्ट्रेलियामा जन्मेको, चाइनामा हुर्केको भाले ल्याएर मेरो घरमा पालेर राखेको भाले वास्तवमा सुत्केरीलाई खुवाउने सुरु गर्नुभयो। जे होस् भाइलाई धेरै धन्यवाद छ भने ताउली कोरियाको ल्याउने मन भयो, धेरै धन्यवाद छ। तर जाने जुम्लैमा जाने कुरा भएको छ। जन्मभूमिप्रतिको मायालाई पनि धेरै धन्यवाद। कस्तो लाग्यो आजको गीत
कस्तो गायौँ भन्ने कुरा त अब दर्शकहरूले मूल्याङ्कन गर्ने कुरा हो, तर यस्तो प्रयास हो होइन। पहिलाका भागहरू सबैले मन पराइदिनु भयो, अब यो पनि सबैले मन पराइदिनु होला, हामी यही भन्न चाहन्छौँ। तर विशेष गरी अब दोहोरी गाउने क्रममा धेरैचोटि पनि दोहोरी गाएको छौँ होइन, र इन्द्रेणीलाई यसै गरी माया गरिदिनु होला। अहिले हामीलाई इन्द्रेणीमा यति धेरै साथ सपोर्ट दिनुभएको छ, अहिले यो बाढी पहिरोले पनि यस्तो अवस्थामा पुर्याएको छ। इन्द्रेणीलाई सबैले माया गरिदिनु होला र सेयर गरिदिनु होला। काजललाई अब दोहोरीमा यो भनियो होइन, यथार्थ रूपमा अब यस्तो कुरा चाहिँ होइन होइन, परिकल्पना मात्रै हो एउटा होइन, तर अब कस्तो लाग्यो अनर्थ नमानिदिनु होला, अब यही भन्न चाहन्छु।
काजल? आज कस्तो लाग्यो?
दाइ अब सर्वप्रथम त हजुरले होइन यस्तो कोरोनाको बेला पनि यो दोहोरी गाउने माहौल मिलाउनु भयो, हजुर लगायत सम्पूर्ण इन्द्रेणी टिमलाई धन्यवाद। अब कस्तो भने अब छत्रजी र मैले भाग 4 देखि भाग 5 सम्म गायौँ होइन, धेरै गाएँ भने कुन प्रसङ्गमा गाउने भन्ने कुरा होइन, यो चाहिँ अन्यथा केही नै नसम्झिनु होला। एउटा दोहोरीको प्रसङ्ग उहाँले त्यस्तै निकाल्नु भएको थियो छत्रजीले, एकदमै रमाइलो लागिरहेको छ। उहाँले पनि भनेको जस्तै म पनि धेरै भएको छैन, मैले धेरै दोहोरीहरू पनि गाएको छैन।
म एउटा कुरा तपाईँलाई सोध्छु, तपाईँले भाग 5 त बल्ल आज गाउँदै हुनुहुन्छ, इन्द्रेणीमा आएपछिको तपाईँको फरक अनुभूति के लागिराखेको छ?
हजुर योभन्दा अगाडि दाइ मैले बाहिर त त्यसरी दोहोरी गाएको छैन होइन। इन्द्रेणीमा पहिला एकचोटि एक वर्ष अगाडि म इन्द्रेणी समाजमा गाएर गएको थिएँ होइन। त्यतिखेर म पहिलोचोटि भर्खर काठमाडौँ आएको थिएँ, मैले छत्रजीसँग गएको थिएँ, त्यहीबाट चाहिँ हाम्रो चिनजान भयो होइन, फेसबुकमा पनि जोडियौँ, कुराकानी भयो। अब उतिखेर त अब भर्खर सिक्दै आएको होइन, हुन त म अग्रज कलाकारहरू धेरै हुनुहुन्छ दाइ दिदी एकदमै राम्रो गाउने, उहाँहरूको दोहोरी हेर्थेँ, मलाई गाउन नजाने पनि मलाई रहर हुन्थ्यो कि ए मैले नि गाउन पाइदिएको भए। अनि त्यसपछि लकडाउन भएर फेरि म कैलाली गएँ, अनि कैलाली गएपछि दसैँ तिहार मनाएर होइन, अनि मङ्सिरमा आएपछि पुसको महिनाबाट यहाँ हाम्रो म एकदमै सम्झिन चाहन्छु सावित्रा दिदी होइन, सावित्रा त्रिपाठी दिदी, मलाई उहाँले यो बाटो देखाउनु भएको हो। मलाई माइक समाउनु पनि आउँथेन दाइ स्टेजमा होइन, सावित्रा दिदी उहाँको साउनी हुनुहुन्छ, राजकुमार सर, किशोर सर सबैलाई सम्झिन्छु। दोहोरीमा जति पनि मेरो ताल सुर कहिले लाग्थेन कि, कहिले म्युजिकमा गएको पनि थिएन दाइ होइन। अरू ठाउँमा काम गरौँ भने 8-10 हजार स्यालेरी हुन्छ होइन, 8-10 हजार स्यालेरीले रुम भाडा तिर्न खानै पुग्दैन, किनभने दोहोरीमा काम गऱ्यो भने 15-16 हजार स्यालेरी भयो भने पनि 10-12 हजार टिप्सहरू पनि आउँछ, टिप्सहरूको पैसाले रुम भाडा तिर्न अनि खान भए पनि स्यालेरी त घरमा पठाउन मिल्छ होइन, समूहमा धेरै ऋणहरू छ अनि मम्मीलाई सहज हुन्छ भनेर दोहोरीमा काम गरेँ। बहिनी पनि थियो। हाम्रो छत्रजीले चाहिँ इन्द्रेणीमा दोहोरी गाउनुपर्छ भन्नुभयो। त्यसपछि ठिकै छ त, मलाई पनि अब किनभने दाइ होइन दोहोरीमा पनि अब हुन्छ नि अलिकति जो चलेको छ होइन, जसलाई धेरै चिन्छ उनीहरूको नै माग धेरै हुने हो नि त। यसो मैले पनि इन्द्रेणीमा गाएँ भने मलाई पनि प्लस पोइन्ट हुन्छ भनेर छत्रजीसँग गाएँ। मलाई त केही नै गाउनै आउँदैन दाइ, कस्तो उत्तर दिने, म अझ पनि डराउँछु, माइक समाउनु पनि एकदमै डराउँछु होइन। कतिपयले कमेन्ट पनि गर्नुहुन्छ अब स्वरै छैन कसरी यो हिट भयो भनेर एक दुईवटा कमेन्ट देखेको थिएँ होइन दाइ। त्योभन्दा पनि आफ्नो एउटा रहर हो होइन, किनभने हजुर
इन्द्रेणी भनेकै रहर हुनेको लागि, इच्छा हुनेको लागि, नेपाली जनताका गतिविधि, जनताका संस्कार संस्कृति, रहर इच्छा चाहनाको एउटा पुर्ताल हुने ठाउँ त हो नि।
हजुर। त्यसपछि इन्द्रेणीमा छत्रजीसँग गाएँ भने भागवान गायौँ होइन। जे होस् मेरो गाउँको नजिकैको छिमेकीले मात्र चिन्थ्यो भने गाउँको मान्छेले अलिकति वल्लो पल्लो गाउँको मान्छेले पनि वाउ काजल इन्द्रेणीमा गीत गाएछ भनेपछि दुई चारजना मान्छे गाउँको मान्छेले चिन्ने भयो होइन। मम्मी पनि एकदमै खुसी हुनुहुन्छ। सर्वप्रथम त हजुरले यो वातावरण मिलाउनु भयो दाइ, हजुरलाई धेरै धन्यवाद हृदयदेखि। त्यसै गरी हाम्रो सम्पूर्ण इन्द्रेणी टिम, विशेष गरी त छत्र साई होइन, अहिलेको जमानामा कसले दिन्छ दाइ होइन, जे भए पनि म छत्र साईको फ्यान थिएँ नि त पहिला, एकदमै सरल स्वभावको होइन। फेसबुकमा दुई चार दिन कुरा हुने बित्तिकै अनि उहाँले भन्नुभयो कहाँ बस्नुहुन्छ, यस्तै कुराहरू आयो होइन। फेसबुकमा कुरा भएको थियो अनि कहिलेकाहीँ फोनमा पनि कुरा हुन्थ्यो, अब म्यासेन्जर कलसल हुने होइन, किनकि अब उहाँसँग म कुरा गर्न एकदमै पहिला पहिला रहर लाग्थ्यो, किनभने ओहो उहाँ चाहिँ एकदमै अब चलेको कलाकारहरूसँग कुरा गर्न त एकदमै रहर लाग्छ नि त दाइ। सोध्नुभयो कि घरमा अब यस्तै सबै कुराहरू सोध्नुभयो, यस्तो यस्तो छ, अब अरूमा काम गरौँ भने दाइ हुन त अलिकति दोहोरी साँझमा काम गर्ने मान्छेलाई नराम्रो दृष्टिकोणले हेर्ने चाहिँ चलन छ क्या गाउँघरतिर। सबभन्दा आफू सही हुनुपर्छ दाइ, आफू ठिक हुनुपर्छ होइन। 2.5 महिना जति दोहोरीमा काम गरेँ होइन। त्यसपछि इन्द्रेणीमा गाइसकेपछि अलिकति मान्छेले चिन्ने भएपछि अब हजुरले इन्द्रेणी कार्यक्रममा हिँड्ने वातावरण पनि मिलाउनु भयो दाइ, अलिकति मलाई सहज भयो, घर अलिकति पैसाको पनि सहज भयो होइन, घरको कामहरू पनि सहज भयो। एकदमै खुसी हुनुहुन्छ मम्मी पनि, घरको स्थिति पहिलाको भन्दा अलिकति फरक भएको छ, किनभने पहिला टेन्सन हुन्थ्यो कहाँबाट के गर्ने होइन। हामी चाहिँ 4 भाइ बहिनी हो, ड्याडी पनि पहिल्यैदेखि इन्डिया बस्नुभयो अनि हामी म र मेरो मभन्दा अगाडि दादा हुनुहुन्छ, दादा पनि आउनुभएको थियो भाग 2 आउँदाखेरि। दादा र म इन्डियै जन्मेको, बुवा पहिल्यैदेखि इन्डिया बस्नुहुन्थ्यो। अब गाउँघरको मान्छे होइन, बुवा 6 महिनाको हुँदाखेरि हजुरआमा बित्नु भएको रे, अनि हजुरबाले अब कान्छी हजुरआमा ल्याउनु भयो। त्यसपछि अब गाउँघरमा होइन त्यस्तै गर्दाखेरि बुवा चाहिँ 8 वर्षको हुँदाखेरि भागेर इन्डिया जानुभएको रे होइन। इन्डिया गएर पनि राम्रो संस्कार दियो भने, संस्कार सिकायो भने मान्छे त्यही अनुसार जाने हो होइन। त्यही रक्सी सक्सी त्यस्तै खान सिक्नुभयो। मम्मीलाई बिहे गरिसके पनि हुन त म बुवालाई पनि केही दोष दिन्न दाइ, किनभने बुवाले पनि हामीलाई यो सुन्दर संसार देखाउनु भयो होइन। बुवाले कमाउनु भएन, केही गर्नु भएन भनेर मलाई केही गुनासो लाग्दैन, तर बुवा कहाँ हुनुहुन्छ, जहाँ भए पनि आइदिनु होला घरमा होइन। अब त दादाले पनि बिहे गरेछ अस्ति भर्खरै, अब गाउँघरमा जे जस्तो भए पनि दुःख सुख गरेर खाम्ला बुवा, फर्केर आउनु होला भन्छु होइन। हुन त हामीले नम्बरहरू पनि चेन्ज गरेको छैन, बुवाको आफ्नै नम्बर चेन्ज भएको हो। म चाहिँ कस्तो भने दाइ होइन, मनमा जति पीडा भए पनि म चाहिँ त्यो यस्तो होइन क्या। मलाई चाहिँ कतिपयले के भन्नुहुन्छ, हो काजल त नक्कली छ, चञ्चली छ भन्छन्। मलाई चाहिँ राम्री हुन एकदमै रहर लाग्छ दाइ होइन। मलाई चाहिँ फेरि त्यो भनेपछि कसैले हुन्छ नि अलिकति उत्ताउली छ कि भन्छन्, तर दाइ होइन मलाई जे भए पनि मलाई गाउँघरमा मम्मीले अरूहरूभन्दा चाहिँ भनौँ न अरूहरूकी छोरीभन्दा गाउँघरमा चाहिँ मम्मीले चुटेको चप्पल फाटेको चप्पल लाए पनि मलाई चाहिँ बजारमा मन परेको नयाँ चप्पल छ भनेर ल्याइदिनु हुन्थ्यो क्या दाइ होइन। त्यही माथि पनि अब म चाहिँ कतिपयले के भन्नुहुन्छ अलिकति काजल उत्ताउली छ, चञ्चली त्यो टाइपकी छ भन्छन्, तर म मनमा पीडा त कति धेरै छ दाइ होइन। सानैदेखि एकदमै नर्मल फ्यामिलीमा हुर्केको, म एकदमै साधारण मान्छे हो, मनमा केही नै कुरा हुँदैन, सबैसँग भेट भयो भने हाँस्दिने बोल्दिने होइन। र अर्को कुरा के भन्नुहुन्छ सबैले छत्र साईसँग कहिले बिहे हुने भन्छ। छत्र एकदमै राम्रो मान्छे हुनुहुन्छ, छत्र जतिको मान्छे पाउने पनि भाग्य नै हो दाइ होइन। उहाँ पनि एकदमै सङ्घर्ष गरेर आउनुभएको पहिल्यैदेखि, सबै कुरा बुझ्नुहुन्छ, तर मान्छेको भित्र परिस्थिति के हुन्छ कसैले बुझ्दैन। दुःख पीडा भन्ने त यस्तै हो दाइ, अभाव भन्ने कुरा पनि यस्तै हो होइन, धन सम्पत्ति भन्ने कुरा नि यस्तै हो। सबभन्दा पहिला आफू खुसी हुनुपर्छ र म खुसी पनि छु दाइ होइन, किनभने जे छ ठिकै छ, म त्यसैमा रमाउने मान्छे हो, त्यही भन्न चाहन्छु। र विशेष गरी बुवा जहाँ हुनुहुन्छ होइन, जहाँ भए पनि मम्मीलाई एकदमै पीडा भएको छ, किनभने घरको मूल मान्छे चाहिँ बुवा नै हो होइन, सबैभन्दा अग्रज उहाँ हजुर नै हुनुहुन्छ। जहाँ खै दाइ त्यस्तो त छैन होला जस्तो लाग्छ, त्यस्तो भए पनि हल्ला सुन्नुपर्ने होइन।
के अर्को बुढी ल्याउनु भएको छ? कुराकानी भएको छ बिचमा?
होइन भएन,
कति वर्ष भयो बुवासँग कुरै नभएको?
बुवासँग त्यही 3-4 वर्ष भयो दाइ।
पहिला त भइरहेको थियो।
पहिला भइरहेको थियो, भयो भने पनि 2-4 महिनाको एकचोटि हुने होइन। अब किनभने भाइ बहिनी पनि सानै होइन, म 9मा पढ्दाखेरि चाहिँ दादा 10मा पढ्नुहुन्थ्यो होइन। अब गाउँघरमा दाइ केही नै फल्दैन, गाउँ होइन, डाँडामा घर छ होइन, किनेरै खानुपर्छ। अनि अब मलाई चाहिँ एकदमै दाइ म सानो हुँदाखेरि पढाइमा एकदमै ट्यालेन्ट थियो क्या, एकदमै रहर थियो दाइ मलाई स्टाफ नर्स बन्न एकदमै रहर लाग्थ्यो। 9मा पढ्दाखेरि दादा इन्डिया जानुभयो, उहाँले एससी दिएर इन्डिया जानुभयो। इन्डिया गएपछि अनि म बहिनीलाई पढाउँछु भनेर जानुभयो। हुन त म एससी पास गरिसकेपछि दाइ होइन घरको स्थिति पनि त्यस्तै भयो, अनि त्यसै म नर्मल सब्जेक्ट लिएर पढेँ। तर म पढ्दाखेरि पनि दादा पनि कमाउनुहुन्थ्यो, दादाले कमाएको घर व्यवहार चल्थ्यो। म बिहान कलेज गएर म बोर्डिङ स्कुलमा पढाउँथेँ दाइ दिउँसो, आफूलाई कलेज फी तिर्न पुग्थ्यो कि खैरीफाटा अरुणोदयमा। अनि बिहान कलेज जाने, म लास्टको पिरियड कहिल्यै पढ्थेन, 10 बजे आउने, त्यसपछि दिउँसो चाहिँ म बोर्डिङ स्कुलमा पढाउन जान्थेँ। त्यसै गर्दाखेरि मैले 12 पास गरेँ। अनि त्यस्तो भएको थियो। फेरि दाइ पनि इन्डियामा होइन होटलको खाना बच्चै उमेरमा, दाइ र म 2 वर्षको मात्र जेठो, म 19 वर्षको। दादा इन्डिया जाँदाखेरि सायद 17-18 वर्षको यस्तै हुनुहुन्थ्यो। अब इन्डियाको काम दाइ होइन, अर्काको भाँडा माझ्नुपर्ने, होटलमा काम गर्नुपर्ने, होटलको खानाले गर्दाखेरि चाहिँ शरीरमा एलर्जीहरू आउने, त्यस्तो हुँदा हुँदा अब दादाले केही नभन्ने होइन, कसले केयर गर्थ्यो र दाइ अर्काको देशमा, उनीहरूलाई त काम हामीलाई पैसा होइन। त्यो हुँदा हुँदा जन्डिस बिग्रेर दादा पनि 6 महिना जति सम्पर्कमा आउनु भएन होइन। अङ्कलले पछि खोजेर ल्याउनु भयो। लास भइरहेको थियो क्या मम्मी त त्यो गाउँको मान्छेले त सबै भन्थे तेरो छोरा बाँच्दैन भन्थे मम्मीलाई, तर हाम्रो मम्मीले यति सङ्घर्ष गर्नुपर्छ दाइ होइन। म मम्मीको त्यो सङ्घर्ष कहिले नै बिर्सिन सक्दैन दाइ। तर मैले अहिलेसम्म काहीँ पनि भनेको थिएन यस्तो कुरा, तर मलाई आज भन्न मन लाग्यो। कति मनमा पीडा राख्नु दाइ होइन, बाहिर त म सबैसँग हाँस्छु बोल्छु, काजल त कस्तो फन्टास्टिक छ पनि भन्छन् होला होइन। त्यसपछि त्यति दुःख गरेर अनि छोराले केही कमाउँछ अब त आश छ भनेर मम्मी पनि खुसी हुनुहुन्थ्यो दाइ। 2 वर्ष जति कमाउनु भयो दाइ। त्यसपछि त्यो होटलको मसला धेरै भएको खानाले हो कि के भएर होइन, त्यसपछि दादा पनि त्यहाँ गएर जे पनि खान सिक्नुभयो कि भाँगोदेखि लगेर सबै खाने होइन, साथीहरू पनि त्यस्तै। त्यसले गर्दाखेरि लास भएर घरमा आउनुभयो, के गर्ने त। तर मम्मीले हरेस खानु भएन कि कहाँदेखि ऋण गरेर के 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 गरेर लखनऊ लानुभयो हस्पिटलमा। दुःख गरी गरी अहिलेसम्म ठिकै छ। तर दादाको अलिकति सुस्त मनस्थिति हुनुभयो होइन, समथिङ त्यो इन्डियामा झगडा परेर कसैले पिटेर पनि होला क्या, टाउकोमा घाउहरू पनि थियो, त्यसैले गर्दाखेरि अब जे होस् दाइ त्यो भएको छैन। अनि अहिले चाहिँ अलिकति कस्तो प्रेसर भयो भने एकातिरबाट सबैले छत्र काजलको बिहे हुनु पर्यो बिहे हुनु पर्यो भन्ने टर्चर छ होइन, अर्कोतिर घरमा मम्मीले डेली फोन गरेर रोइसिन्छ दाइ, बुवा पनि घरमा छैन, दादा पनि बच्चै उमेरदेखि त्यस्तो भयो, केही दिमाग छैन, बहिनी पनि पढ्दैछ, भाइ पनि दिदी म इन्जिनियर पढ्छु भन्छ, तर कसले पढाउने दाइ, कोही नै छैन। दोहोरीहरू पनि बन्द भयो दाइ। अलिकति इन्द्रेणीको कार्यक्रममा हिँड्यो भने पनि मलाई दोहोरीको पैसाले रुमबाट खाना सबै पुगिरहेको थियो दाइ होइन। म इन्द्रेणीको कार्यक्रमबाट हिँडेको म घरमा पठाउँथेँ, सबै सहज भएको थियो। जे होस् अहिले मलाई मात्रै होइन, हामीलाई मात्रै होइन, सारा विश्वभरि नै यो दुःख भएको छ, दुःख पीडा छ। तर मलाई केही छैन। विशेष गरी त मैले आज यो कुरा किन भनेको भने धेरै भयो, बुवाको पनि न्यास्रो लाग्यो होइन, हामी पनि ठुला ठुला भयौँ।
काजल, पक्कै पनि बुवाले पनि यो देख्नुभयो भने आउनु होला। यहाँ यो मिलनको एउटा ठाउँ पनि हो। अर्को कुरो तपाईँ अब रुनु पर्दैन, किनभने छत्रबहादुर साई भाइलाई म जब रारा यात्राबाट फर्किएँ, पचाल झरनामा आएँ, आएपछि मैले यसो देखेँ प्रतिभाशाली मान्छे यत्रो वर्षौँसम्म यहाँ लागेको। अनि भाइ मसँग हिँड, तिमी कर्णालीको मान्छे, भाषा र संस्कृतिको उद्गम ठाउँ हो, तिमीलाई अभिभावक राम्रो चाहिएको छ, मलाई एउटा भाइ राम्रो चाहिएको छ भनेर मैले ल्याएँ। र एक दिनको लागि मात्र होइन, मैले वर्षौँ वर्षसम्म पुग्ने एउटा अभियान एउटा हो इन्द्रेणी। छत्र भाइलाई अहिले मैले एकातिर छत्रलाई पठाउँछु, एकातिर आफू जान्छु। तपाईँहरूको बिचको धेरैले मलाई भन्नुहुन्छ छत्र र काजलको बिहा गरिदिनु पर्यो, मैले पनि भनेको छु छत्रको पनि बिहा भएको छैन, त्यस कारण मैले दर्शकलाई पनि भनेको छु। तर तपाईँहरू बिचमा विवाह पनि हुन्छ मलाई थाहा छ, किनभने अभिभावक हो नि।
तपाईँ जस्तो अभिभावक होइन पाउँदा अब म एकदमै खुसी छु। म त किनभने आजभोलि अलिअलि त्यही भएर नि मोटाएँ होला जस्तो लाग्छ होइन मलाई, किनभने दाईहरू हुनुहुन्छ, अग्रज दाईहरू, त्यसै गरी यता सरहरू हुनुहुन्छ, सबै टिम छ होइन, त्यही भएर पनि अब केही लाग्दैन। तर यो कुरा चाहिँ यिनी आज पनि भन्दैन थियो होला सायद जस्तो लाग्छ होइन। तर यिनी के भइदियो भने यिनी जब इन्द्रेणीमा आएर गीत गाइसकेपछि एकदमै अलि चर्चा परिचर्चा भएपछि त्यो कैलालीतिरको मिडियाहरू गएर घरमा गयो कि उनको घरमा गइसकेपछि आमासँग इन्टरभ्यू लिने, अब बहिनीसँग लिने, सबै गर्दाखेरि आमाले ट्याक्कै भनिदिनु भएछ कि त्यस्तो कुरा। उनले त्यो अब यस्तो कुरा नभन्ने भन्ने कुरा हुन्थ्यो। अब उनको बुवा 3-4 वर्षदेखि सम्पर्कमा हुनुहुन्न नि त। त्यो कुरा चाहिँ आमाहरूलाई अब त्यो सोधिदिएछन्, अब खै हजुरको श्रीमान खै भनेपछि त अब आमाले स्वाभाविक भन्ने भयो। इन्द्रेणीबाट भनेर कसैले वरिपरि सुनाइदिएर श्रीमती पनि कसैका फर्किया छन्, कसैका श्रीमान फर्किया छन्, कसैका आमा फर्किया छन्, बुवा फर्किया छन्। त्यही भएर काजलले अब त्यो सानातिना मिडिया घर गएर त्यसरी खोदल्नुभन्दा म इन्द्रेणीबाटै एकचोटि भन्छु भनेर आज यिनले भनेकी हुन् होइन। मलाई पनि यही कुरामा बिहे गरेर पराई घरमा गइसकेपछि त मैले घरको कुरा हेर्न पाउँदैन होइन, घरको जिम्मेवारी छ, 2-4 लाख रुपियाँ अलिकति अब त्यो सबै समय बुवा जाँदाखेरि दाइ बिरामी हुँदा त्यो ऋण छ, बेला बेलामा यिनले अब किस्ता तिरिराख्छिन् होइन। अहिले त्यही भएर त्यो म तिरिसकेँ भने म बिहे गर्छु भन्ने यिनको पनि अब त्यो हो। मैले भने त्यो सुख दुःख सबै कुरामा गरौँला होइन, त्यो बाँडिन्छ, त्यो कुरा केही भएन भनेर अब सल्लाह भइरहेछ। उनको घरमा पनि खुसी छन् यो कुरामा। अब धेरै होइन, मैले उनको पनि दुःख कष्ट हेर्दाखेरि म पनि आफू सानैबाट अलिक बढी दुःख पाएको भएर अब त्यो सोचमा जे होस् दर्शकले भनेका कुरा जे होस् परिपूर्ति गर्नेमा म एकदम छु होइन।
यदि कसैले महेन्द्रराम जोशीलाई वरिपरि देख्नु भएको छ इन्डियाका कुनामा कतै भने 9841489835 मलाई टक्क फोन गरिदिनु होला, म उहाँसँग कुराकानी गर्नेछु। हामी किनभने दोर्तीमा जाँदा मृगौला फेल भएका सुरेन्द्र गुरुङका दाईहरू आउनु भएको थियो। एकातिर सुरेन्द्र गुरुङलाई पैसा उठाइदिए उहाँको मृगौला प्रत्यारोपण भयो, अर्कोतिर दाई पनि भेटतिर आउनुभयो, उहाँलाई अर्को मान्छेले भेटाइदियो, ए त्यो मान्छे त यहाँ हुनुहुन्छ है भनेर। काजलको बुवा पनि भेटिनुहुन्छ, एकदम ढुक्क हुनुहोस्, नरुनु है काजल। शिरोमणि दवाडी सर, यहाँलाई हार्दिक हार्दिक सम्मान छ।
हजुर, धेरै धेरै धन्यवाद। इन्द्रेणीमा एकदम रमाइलो भयो, दुःख पनि भयो, दुईटै कुरा।
आज कस्तो लाग्यो सर?
किनभने रमाइलोभित्र एक प्रकारको वेदना पनि पोखिएर आयो, त्यो स्वतःस्फूर्त, त्यही भएर नौरङ्ग देख्न पाइयो भनौँ न।
इन्द्राणी भनेको त्यही हो, सुख। हजुर,
अब विशेष गरी म विषयवस्तुमा प्रवेश गर्छु। आज इन्द्रेणी मार्फत चाहिँ हङकङ नेपाल हिन्दू एसोसिएसनले सहयोगी दाताहरूबाट महिनाको 101 रुपियाँ उहाँहरूले सङ्कलन गरेर जम्मा गरेको रकम आज दिव्य सेवा समाज मार्फतबाट प्रदान गर्दैछौँ। यो हङकङ नेपाल हिन्दू एसोसिएसन, हिन्दू मन्दिर र दिव्य सेवा समाज चाहिँ दुईटा संस्था हामी समन्वय गरेर अगाडि बढिरहेका छौँ र सहयोगी दाताहरूलाई धन्यवाद दिएर म सहयोग हस्तान्तरण गर्न चाहन्छु। मसँग यति बेला रविना दिदी हुनुहुन्छ, रविना श्रेष्ठ उहाँ कोषाध्यक्ष हुनुहुन्छ, त्यसै गरी यदुनाथ गैरे हुनुहुन्छ, सदस्य हुनुहुन्छ, म सचिव छु, गोमादेवी शर्मा संरक्षक, त्यसै गरी समला राई, देवी गुरुङ, रिता लिम्बू, सुरज महर्जन, गौदेवी पुन, पेमा पुन, दिपा पुन, सरमाया पुन, जानकी गुरुङ, सुकमाया गुरुङ, डिक मोती लिम्बू, सीता बस्नेत, युलोङबाट मिना, त्यसै गरी टिका गुरुङ, नारायणी श्रेष्ठ, कल्पना पुन, सम्झना गुरुङ, सीता लिम्बू, बेगनास स्टोर कुमारी गुरुङ, भिभा गुरुङ, त्यसै गरी माला श्रेष्ठ, कमली वाइबा, लक्ष्मी कामतिन, मिरा बस्नेत र धननारायण श्रेष्ठले यो महिनैपछि 101 जम्मा गरेर सङ्कलन गरेको रकम आज विशेष गरी इन्द्रेणी मार्फत भिरबाट खसेको जुन घटना हामीले सुनेका थियौँ, सुनिएको थियो, उहाँको लागि 25,551 रुपियाँ, त्यसै गरी इन्द्रेणी स्टुडियो बनाउनको लागि 1,00,551 रुपियाँ प्रदान गरिएको छ।
आज मात्रै सुनेको थियो।
त्यसै गरी इन्द्रेणी मार्फत विभिन्न अप्ठ्यारोमा पर्ने हुने बाढी पीडितहरूलाई सहयोग गर्नको लागि 1,00,551 रुपियाँ नै अब त्यो तपाईँहरूले पीडित क्षेत्रमा लगेर दिनुहोला। त्यसै गरी धुर्म सुन्तली फाउन्डेसनलाई यसैबाट उहाँहरूको अभियानलाई सफल होस् भनेर 1,00,551 रुपियाँ पनि हामी प्रदान गर्दैछौँ। त्यसै गरी रूपन्देही धेनु गौशाला जसले गाई संरक्षण गर्नुभएको छ हाम्रो धर्म संस्कृति अनुसार 25,551 रुपियाँ र हामी नेपाली जसले यो अहिले खाना खुवाउने अभियान गरिरहनु भएको छ विमल पन्त अभियन्ता 50,151। इन्द्रेणी मार्फत नै आज हामी एकमुष्ट 4,02,906 रुपियाँ हस्तान्तरण गर्दैछौँ।
धेरै धेरै धन्यवाद छ। गोमा शर्मा आमाले बिहान फोन गर्नुभएको थियो, शिरोमणि दवाडी सर गत वर्ष पनि आइराख्नु भएको थियो। यहाँहरूको यो टिमलाई धेरै धन्यवाद। हेर्नुहोस् त, खाइ नखाई कमाएको पैसा यसरी दिनुहुन्छ। हामी इन्द्राणी स्टुडियो बनिसक्यो भने यस्ता सहयोग हस्तान्तरण कार्यक्रम डेली राख्नेछौँ।
धेरै धेरै यहाँलाई शुभकामना छ र हामी यो सहयोग दोस्रो पटक हो, यो निरन्तर जारी रहनेछ।
हस्, धेरै धेरै धन्यवाद छ। कस्तो लाग्यो दिदी आज इन्द्राणी?
एकदम रमाइलो लाग्यो। मिठो गीत सुन्न पाएँ, एकदम खुसी।
छत्र र काजलमा कसले जिते जस्तो लाग्यो?
काजलले नै जिते जस्तो छ।
दुईजनाकै जित भएको छ आज। उहाँहरूको जो मनमा जुन खालको एउटा इच्छा छ त्यो चाहिँ पुरा होस्, यही कामना गर्दछु म पनि।
यसै गरी स्विजरल्यान्डबाट ईश्वर परियारले 80,000 पठाउनु भएको छ। स्याङ्जा सेती दोभान 9 जुग्ले बजार उहाँको घर हो। उहाँले आफ्नो बहिनी दुर्गा परियार र भिनाजु मार्फत यो पैसा पठाउनु भएको छ। त्यसमा 10,000 इन्द्राणी स्टुडियोको लागि, 40,000 बाढी पीडितलाई, 10,000 धुर्मु सुन्तलीलाई, 10,000 भिरबाट लडेको आजको जुन केस छ त्यसको लागि र 10,000 बाढी पीडितलाई फेरि उहाँहरूले भन्नुभएको छ र 80,000 त्यसको लागि धेरै धन्यवाद। कस्तो लाग्यो आज?
खुसी, रमाइलो।
आज यहीँ आएर हेर्दा र उहाँले हेर्दा
ए उहाँ र यहाँमा धेरै फरक हुन्छ नि, यहीँ आएर हेर्न पाउँदा त झन् आश्चर्य नै भयो नि।
ईश्वर परिवारलाई जोरदार ताली दिएर सम्मान गरौँ। उहाँको सम्पूर्ण परिवार जता सदा हाँसी खुसी होस्। ईश्वर दाई, तपाईँ स्याङ्जाबाट गएर स्विजरल्यान्डमा कसरी सेवामा लीन हुनुहुन्छ, तपाईँलाई जय होस्। नमस्कार दिदी, आज कस्तो लाग्यो कार्यक्रम?
नमस्कार। एकदम रमाइलो लाग्यो यहाँनिर आएर, झन् एकदम मन उत्साह भयो है, एकदम रमाइलो लाग्यो। यहाँ हाम्रो बहिनी रुनु भएकोले चाहिँ एकदम मन छोएछ होइन, एकदम रमाइलो। इन्द्रेणी कार्यक्रम हेरिरहन्छु, एकदम खुसी लाग्यो यहाँ आउनु पाउँदा होइन। अब फेरि पनि आउन पाऊँ, यस्तै सहयोग समर्थन गर्न पाऊँ।
सरू श्रेष्ठ दिदी सानो भर्याङ हाल युएस क्यालिफोर्नियामा बस्नुहुन्छ। उहाँहरूको टिम छ सरू श्रेष्ठ, गीता पाण्डे, पिक्सिला प्रधान दाहाल, अम्बिका चामलिङ, कमैया खड्का। उहाँहरू सबैले देउसी खेलेर उतिखेर तिहारमा देउसी खेलेर 57,120 ल्याउनु भएको छ। अनि दिदीले भन्नुभयो कहाँ छ पीडित भन्दा भोलि हामी हेलम्बु जाँदैछौँ भने, हेलम्बुमा एकदम पीडितहरू होलान् दिदी भनेको, ल त्यहीँ लगेर दिनु होला भन्नुभयो हेलम्बुमा।
फेरि पनि यस्तै मौका लिएर फेरि पनि आउन पाऊँ यहाँ इन्द्रेणी कार्यक्रममा होइन।
हस्, धेरै धेरै धन्यवाद दिदी।
हस्, हुन्छ, हस्, सबैलाई।
हस्, यसै गरेर भर्खरै मलाई युकेको सङ्गलीबाट धनमाया गुरुङ आमाले फोन गर्नुभएको थियो, इन्द्रेणी साह्रै मनपर्छ बाबु, कति दुःख गर्नुभएको छ, तपाईँलाई धेरै धन्यवाद, तपाईँको आयु 100 वर्ष स्वस्थ होस् भनेर मलाई यही आशीर्वाद दिनुभएको थियो। र नरबहादुर गुरुङ र धनमाया गुरुङले अनामनगरमा सिलौटो कटेज भएको घर उहाँको रहेछ। अनि मोहन भण्डारी रेस्टुरेन्ट सञ्चालकलाई म भनिदिन्छु गएर 30,000 लिएर आउनुहोला, त्यो पैसा बाढी पीडितलाई दिनुहोला भन्नुभएको थियो। र रु 30,000 रुपियाँ अहिले लेखनाथ गएर ल्याउनु भएको छ। नरबहादुर गुरुङ र धनमाया गुरुङ आमालाई पनि हृदयदेखि जोरदार ताली दिएर हामी सम्मान गर्छौँ। आजको कार्यक्रम भाग 5 कस्तो लाग्यो? सबैले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। विश्वव्यापी दर्शकलाई इन्द्रेणीका तर्फबाट हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै आज राम्रोसँग नाच्नुभएका छोरीहरू आयुषा, त्यसै गरी रबिना, त्यसै गरी मिलन टमाटा, यो तिनजनाको नाच निकै राम्रो छ र यहाँहरू सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम साँच्चै उत्कृष्ट रहनका लागि तपाईँहरूको साथ सपोर्ट रहनेछ भन्दै बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षणहरू सुखद रहन्।